ओके, अब अर्को एउटा रुल्स इङ्ग्लिसमा, जस्तै नेपालीमा हामीले नर्मली डेली लाइफमा हामीले नेपालीमै खान सजिलो छ, जान सजिलो छ, आउन सजिलो छ, बोल्न सजिलो छ भनेर सजिलो छ भनेर बोल्छौँ भने इङ्ग्लिसमा जहिले पनि it is बोल्ने, it is easy to बोल्ने, इट बोल्ने अनि इज बोल्ने। इज भनेको छ अनि इजी भनेको सजिलो हो नि त। So it is easy to, it is easy to अनि भी1 बोल्ने, भर्ब बोल्ने क्या। जस्तै खान सजिलो छ भन्यो भने it is easy to eat, जान सजिलो छ it is easy to go, आउन सजिलो छ it is easy to come. अब यसैलाई नै नेगेटिभमा बोल्न पर्यो, सजिलो छैन, आउन सजिलो छैन, इङ्ग्लिस बोल्न सजिलो छैन, हो स्कुटर चलाउन सजिलो छैन, घाँस काट्न सजिलो छैन भनेर बोल्न पर्यो भने केही होइन, it is not, it is not, is not भनेको छैन, it is not easy to सजिलो छैन, it is not easy to अनि फेरि भर्ब बोलिदिने। जस्तै बोल्न सजिलो छैन, it is not easy to speak, दिन सजिलो छैन, it is not easy to give. एउटा इक्जाम्पल अझै भनिदिन्छु, जस्तै स्कुटर चलाउन सजिलो छ, it is easy to ride a scooter, हो। इङ्ग्लिस बोल्न सजिलो छ, it is easy to speak English. English लेख्न सजिलो छ, it is easy to write English. अब सजिलो छैन नेगेटिभमा बोल्न पर्यो भने नट थपेर बोल्ने हो हामीले, होइन? जस्तै दौडिन सजिलो छैन, it is not easy to run. हिँड्न सजिलो छैन, it is not easy to walk, हो। पैसा कमाउन सजिलो छैन, it is not easy to earn money. Okay, के के बुझ्नुभयो कमेन्ट गर्नुहोस् त।